Hello everyone, welcome back to my channel. देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा भ्युअर सब्सक्राइबरहरूलाई स्वागत गर्न चाहे। र आज चाहिँ म आज चाहिँ श्री अन्तु नाइट स्टेको लागि साथीहरूसँग जाँदैछु। सो हजुरहरूले फर्स्टदेखि लास्टसम्म मेरो भिडियो हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। गाइज, हामी चाहिँ अब घर जाँदैछौँ, हाम्रो एक्सर्साइज सकियो। मुना दिदी, तपाईँ कहाँ छुट्नु भयो त भ्लगमा? यता हेर्नु त, तपाईँ छुट्नै भएन। मेरो साथीहरूले तपाईँलाई चिन्नु भएन जस्तो छ। उहाँ चाहिँ मुना दिदी हो। यता फर्किदिनु त उज्यालोमा एकचोटि,
पीछे देखो, पीछे।
यता फर्किसो। साथीहरू, म चाहिँ अब नुहाएर रेडी भएर अब टक्क लाएर पूजा सुजा गर्छु। अनि त्यसपछि म चाहिँ आफ्नो बिहानको ब्रेकफास्ट लिएर अनि त्यसपछि पसल जान्छु। सो हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। त्यसपछि म चाहिँ अब माथि जाँदैछु तुलसीमा पानी हाल्नलाई। सो आज लास्टै ढिलो भइसक्यो, 8:30 भइसक्यो। घाम पनि यति चर्को लागेको छ साथीहरू, यति चर्को। हेर्नुहोस् घाम, ओ my gosh, यस्तो चर्को घाम लागेको छ नि आज। साथीहरू, यहाँ चाहिँ एकदमै खतरा मिठो अचार बनिसकेको छ। म पानी चढाएर आइसकेँ। आउने बित्तिकै यस्तो मिठो बास्ना, हरहरी बास्ना आयो। हाम्रो आमाले यस्तो मिठो अचार बनाउनु भएको छ कि होइन पो आमा? तपाईँले यस्तो खतरा अचार बनाउनु भएको छ, नचाख्ने मैले मनले मानेन। यहाँ हाम्रो आमाले होइन, म उता गएर आइहाल्छु अनि खान्छु। कस्तो अलिकति चाख्न मन लागिहाल्यो अचार,
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
मुखबाट पानी आइसक्यो, यस्तो मिठो बास्ना आएको छ नि। लु आज चाहिँ मैले खाइनँ है जुस सुस। यो दामी अचार चाहिँ मिठो। चाख्नु त दामी लाग्छ, हर हर बास्ना। अब अलि भातसँग खान्छु। साथीहरू, यस्तो मिठो अचार खाएर म तल झर्दैछु। अचार बनाउने मान्छे चाहिँ भित्र हुनुहुन्छ, म भित्र देखाउँदिनँ किनभने भित्र धेरै विचित्र छ। त्यसरी कति राम्री चटक्क परेर ड्रेस लाएर चटक्क परिसकेकी छे, राम्री भएको चाहिँ मेरो कान्छी छोरी। पर घुमिदेऊ, रेडी भइसकी सानी।
ममा, आज दाजु दिब्बुजी स्कुल गएन।
हजुर, किन? ल त्यसपछि साथीहरू, म मोबाइलको कभर लिन गएँ किनभने मोबाइलको कभर अलिक बिग्रेको थियो। र त्यसपछि मैले मोबाइलको कभर लिइसकेपछि म सफारीमा सरर घर जाँदैछु। साथीहरू, मोबाइल कभर चाहिँ एकदमै बिग्रेको थियो भन्दा पनि अलिक बलियोवाला चाहिएको थियो मलाई। म चाहिँ घर आइसकेँ, अघि नै आएको। अनि त्यसपछि मैले खानासाना खायो अनि म ठ्याक्क तल झरेर मात्रै के बसेको थिएँ, ठ्याक्राकै हाम्रो दिदी आइराख्नु भएको रहेछ। साथीहरू, हाम्रो दिदी चाहिँ एकदम लजालु स्वभावको हुनुहुन्छ। यहाँ कति राम्री भएर आउनुभएछ, कट सेट लगायो। यो पनि व्हाइट फेदरकै है साथीहरू। तपाईँहरूलाई पनि यस्तै यस्तै कट सेटहरू चाहिन्छ भने व्हाइट फेदरलाई सम्झन सक्नुहुन्छ। म चाहिँ एकदमै चटक्क पारेर रेडी भएँ। अनि रेडी चाहिँ किन भएको भनेर भन्नुहुन्छ भने चाहिँ मैले आज फर्स्ट भिडियोदेखि भनेको छुइनँ, किनभने म घुम्न जाँदैछु
Oh my God!
Shri अन्तु डाँडा। र हाम्रो दिदी चाहिँ जानुहुन्न, त्यही भएर दिदी मेरो पसल यसो हेरिदिन रेखदेख गरिदिन आउनु भएको छ। ल कस्तो देखिएको छु म भनिदिनु पर्यो, कमेन्ट गरिदिनु होला। टाढा, यो चाहिँ मेरो आजको आउटफिट। ल यो चाहिँ मेरो आजको आउटफिट, म चाहिँ यो लगाएर जाँदैछु। सुज लाउन बाँकी छ साथीहरू। अब चाहिँ म र दिदी हुनुहुन्छ, अगाडि अगाडि हुनुहुन्छ। हामी चाहिँ अब लागेको हो।
छु। हजुरहरूलाई म फुल भिडियो पठाउने हाल्नेछु युट्युबमा, स्टे ट्युन, सबैजना हेरिरहनु होला।
त्यो पनि जाने हो गाई, हाई भनिदिनु लु। राम्री राम्री भएर होइन। भल खोइ चप्पल चाहिँ यही लगाएर जाने हो। ठिक छ ठिक छ, केही छैन केही छैन, कम्फर्टेबल। साथीहरू म चाहिँ यस्तै भएकी छु। गीतु गएन भने फेरि रमाइलो हुँदैन साथीहरू। हाम्रो गीतु दिदी एकदम खतरा हुनुहुन्छ, एक्स्ट्रा हुनुहुन्छ, बब्बाल डान्स गर्नुहुन्छ, खतरा डान्स। गीतुको डान्स बिना पिकनिक हाम्रो टुर पनि पुरा हुँदैन है साथीहरू। म गीतु दिदीको डान्स पनि देखाउने।
हेलो आनन्दा।
हेलो गाइज, अब हामी चाहिँ लाग्यौँ गर्मीमा खलखली पसिना हुँदै।
हेलो गाइस, हेलो गर्मीले पसिना सबै क्रिम सब बगायो।
चस्मा लाऊ गाइज, बगायो। कस्तो हुँदैछ गाइस? रमाइलो गरेर आउने होइन? पुरै इन्जोय। आज इटरी चोक पुरै शून्य छ कि छैन?
हामी नभएपछि इटरी सुनसान।
शून्य सुनसान। ल छिटो गरौँ, छिटो छिटो छिटो। कति राम्री भएर आइबक्सेको। आमामामामामामा।
पछाडि जा,
पछाडि हो।
हेलो,
आमालाई भनेको गरेको।
ल साथीहरू, उहाँ साथी चाहिँ हाम्रो अलिकति अगाडिबाट चढ्नुहुन्थ्यो।
यहाँ हेलो भन, हेलो भन।
सो
मनिषालाई
साथीहरू, हामी चाहिँ यहाँ जुस खान रोकिरहेको छौँ गाडी। आधी ग्रुप यहाँ देखाइरहेको छु, आधी ग्रुप यहाँ गाडीमा, आधी ग्रुप ऊ पर।
आधी यता औ, आधी यता।
उयो सेतो लाउनेलाई चाहिँ नखाइ भएन उखुको जुस यसलाई।
औ, खोल्न सक्दिनँ म।
गाइजहरू, हामी चाहिँ बिर्ता मोड बिर्ता मोडमा चटपटे खाँदैछौँ। चटपटे मोमो एकदमै मिठो मिठो भन्दा पनि ठिकै छ।
खोर्सानी र भुजा।
मलाई खान्छु नि त यसरी भिडियो बनाएर एउटा खान्छु नि प्लिज। मिठो छ।
एउटा मोमो खान्छु नि म पनि।
साथीहरू, हामी चाहिँ खाजा खाएर यहाँ एकदम चिलबिल भएर बसिरहेको छौँ, किनभने हाम्रो चाहिँ चार्ज हुँदैछ गाडी। जम्मा 70-60% अरे, अझै 30% पर्खिरहेको छौँ, हुँदैछ। लौ लौ, गाह्रो छ जिन्दगीमा घुम्न जानु पनि। यहीँबाट यहीँ अन्तु, यहीँ श्री अन्तु मनाइवरी जानुपर्छ होला।
मौरीले छाडी गयो आज बाँसुरीको धुन सुनेर भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, चढाउ भने माछाको जुठो, माछाको जुठो, माछाले छाडी गयो जल जल जल, माछाले छाडी गयो जल, आज बाँसुरीको धुन सुनेर, माछाले धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर।
फाइनली साथीहरू हामी श्री अन्तु आइसकेका छौँ। ल हेर्नुहोस् कस्तो राम्रो राम्रो भ्यूहरू छ। ल साथीहरू यहाँ हेर्नुहोस् भेडा बाख्रा जस्तै हामी
गजब बेइज्जती है।
आयौँ। कस्तो हुँदैछ? जाडो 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 जाडो। मलाई पनि देखाइदिनु न यसो गरेर, म ब्याग बोकेको। तपाईँको औँला आयो।
राम राम, कहाँ हिँडेको यत्रो ब्याग बोकेर?
ल साथीहरू यो चाहिँ हामी बस्ने कटेज हो, आज हामी यहीँ बस्छौँ। ल साथीहरू यो चाहिँ हाम्रो रुम, अनि हाम्रो रुमको लाइट चाहिँ बिग्रेको रहेछ र दिदीले अर्को चेन्ज गरिदिँदै हुनुहुन्छ। ल साथीहरू हामी चाहिँ आइसकेका छौँ। ओभरै शीतल राम्रो समय छ, एकदम आनन्दमय छ, खतरा छ।
हामी पनि छौँ यता गाई। एकदम जाडो जाडो चिसो चिसो, एकदम ज्याकेट ल्याउनु पर्ने छ, ज्याकेट चिसो छ चिसो।
ज्याकेट पुरै भुके भुके ज्याकेट। यहाँ हिरोनी भयो हुने मान्छेहरूको बिजोग छ।
ल
बिजोग छ हाम्रो।
ए ल श्री अन्तुको भ्यू हेर्नु होला सबैजनाले, एकदमै राम्रो सिनेरी देखिरहेको छ। हामी चाहिँ ठ्याक्कै पोखरीको अगाडि बसेको थियौँ, मसाला जोनमा एकदमै राम्रो सिन देखिने रहेछ। अनि त्यस्तै गरेर भाइले चाहिँ टक्क लाएर हाम्रो लागि भनेर सेकुवा पोल्नलाई आगो बनाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि मैले फेरि पनि एकचोटि भ्यूतिरै देखाएँ, किनभने मलाई एकदमै मन पर्यो, एकदमै राम्रो लाग्यो, एकदमै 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 शीतल आनन्द। हजुरहरू गर्मी ठाउँबाट हुनुहुन्छ भने अवश्य पनि श्री अन्तु डाँडा जानु होला, एकदमै रमाइलो ठाउँ छ। अनि हामीले एकदमै रमाइलो गऱ्यौँ, खायौँ पियौँ घुम्यौँ नाच्यौँ, एकदमै रमाइलो भयो। पुग्न चाहिँ हामी लास्टै ढिलो पुगेका थियौँ, भए पनि हामीले इन्जोय चाहिँ एकदमै सर्ट टाइममा धेरै राम्रो इन्जोय गऱ्यौँ। यस्तो मिठो सेकुवा पोलेर आइसकेको थियो र हामी चाहिँ सबैजना गिद्ध जस्तै मासुलाई गिद्धले लुस्छ नि त्यस्तै लुस्दै थियौँ हामी चाहिँ, किनभने एकदमै मिठो भएको थियो यो सेकुवा, एकदमै मिठो अनि एकदमै टेस्टी, किनभने हामीले अलरेडी म्यारिनेट गरेर यहीँबाट मासु लगेको थियौँ, खसीको मासु। उहाँ गएर चाहिँ पोलेर मात्रै खाने काम भयो, त्यही भएर अलिकति छिटो पनि भयो अनि अलिकति रमाइलो। पण्डित के अरे
ए अनि कि उ बेलामा होइन बच्चैमा बिहे गरियो, एसएलसी दिएर 11 पढ्दाबाट बिहे भयो। त्यतिखेर पण्डित माग्न आउँदा अबै पण्डित बाहुन भनेर बिहे गर्न मान्ने त अबै बाहुन भनेर। अहिले पण्डित भनेको त त्यस्तो रहेछ, राम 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 गाइजो के हो के हो नि आमामा।
के हो के हो के हो के दिनै वर्तमान गरेर पुरा बोरा बोरा ल्याउने रहेछ पण्डित।
वर्तमान के भन्छ हौ, वर्तमान पुराण ठुल्ठुलो पुराण 20 लाख 25 लाख आउँछ अहिले।
के त ए
बात तो सही है।
आमा अनि आफू यस्तो कुमारी भएर सुन लगाइदिन्छन् टक्क, साडी लाएर बेहुली जस्तो टक्क आमा के हो के हो हँ?
गुरुआमा।
तर ठिक छ, म खुसी छु, मेरो कमलुले मलाई जे मलाई पण्डितसँग भाइ यो खाना पाइन्थ्यो, पण्डितसँग भाइ यो खाना पाइन्थ्यो। राधे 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 भन्दै जानु पर्थ्यो। अहिले यस्तो ओइ खै खै जाएको राम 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 राम।
पण्डितको सपना देख्दै थियो नि।
ए भाइ अब चाहिँ मलाई सुटुक्क बोलाऊ है, के गर्नु र यो हड्डी कि मासु हड्डी यहाँ है।
साथीहरू हामी फेरि अब नि एउटा ड्रेस लाएर अघि भ्लग भइहाल्यो भ्लग, अब फेरि यो अर्को ड्रेस लाएर नाइट ड्रेस लाएर हामी भ्लग बनाउँदैछौँ साथीहरू।
भलक हामीलाई खै त भलक अनि
मैले पनि लाएँ मेरो नाइट ड्रेस.
हामीले पनि लायौँ, एकै खालको जुडुवा लायौँ, हामीले पनि जुडुवा छ हाम्रो चाहिँ।
Twins night dress. ऊ हाम्रो शारदा दिदी। राम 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 हल्ला नबोलौँ है केही पनि मेरो भ्लगमा।
भोलि लगन नदिने लु, मासुको बनायो त्यही लगन।
के गरेको थियो?